नमस्कार, निर्माण साथीको विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म इन्जिनियर कुमार भट्ट। घर निर्माण र निर्माण सामग्रीहरूका विभिन्न पक्षहरूको चर्चा गर्न सधैँझैँ आज पनि उपस्थित भएको छु। समृद्ध घरको लागि घरको बलियोपना, काम गर्ने टेक्निक, निर्माण सामग्रीको छनौट लगायतको विषयमा चर्चा गर्दैछु र घर निर्माणमा हुने अतिरिक्त खर्चहरूको विषयमा पनि कुरा गर्दैछु। घर बनाउँदा कमसल र कमजोर इँटाको प्रयोग भयो भने के होला? सिम्पल छ, घरका वालहरू कमजोर हुन्छन्, चिरा पर्छन्, बिग्रिन्छन्, भत्किन्छन् र घर नै कमजोर भइदिन्छ। यस्ता समस्याहरू नआउन् भनेर गुणस्तरीय इँटा छनौट गर्ने गजबका तरिकाहरू बताउँदैछु। घर बनाउन आवश्यक निर्माण सामग्रीहरूमध्ये इँटा मुख्य सामग्री नै हो। विस्तृत प्राविधिक पक्षमा जानुभन्दा पनि इँटालाई हेरेरै र छोएरै मूलतः यसको गुणस्तर थाहा पाउन सकिने केही सजिला परीक्षणहरू छन्। इन्जिनियरहरूले प्रयोग गर्ने यस्ता स्मार्ट तरिकाहरूबाट तपाईले पनि इँटाको गुणस्तर जाँच गर्न सक्नुहुन्छ। इँटा खरिद गर्नुअघि इँटा भट्टा, डिपो तथा विक्रेताकोमा गएर आफूले प्रयोग गर्न चाहेको इँटालाई कसरी चेक गर्ने त, यो हेरौँ। सर्वप्रथम इँटाको रङ हेर्ने, कलर टेस्ट। आवश्यकता अनुसार मजाले पाकेको र बलियो इँटाको रङ एकनास गाढा रातो वा हल्का माटो जस्तो हुन्छ। बाहिरबाट हेर्दा एउटै इँटाको सतहमा विभिन्न कलरहरू देखिएको छ, त्यसलाई राम्रो मानिँदैन। यदि इँटा बलियो र सही छ भने समान रङको हुनुपर्छ। दोस्रो चेक, इँटाको आकार हेर्नुहोला, नाप लिनुहोला, यसलाई भनिन्छ डाइमेन्सन टेस्ट। इँटा आयताकार र नियमित छ भने यसलाई राम्रो मानिन्छ। गुणस्तरीय इँटाका लम्बाइ चौडाइतिर सिधा, छेउका कुनाहरू ठाडा र समान साइजको हुनुपर्छ। यदि इँटा असमान छन्, अनियमित आकारका छन् भने वाल लगाउने बेलामा अनावश्यक खर्च बढाउँछ। कमसल इँटा प्रयोग गरे घरको संरचना नै कमजोर हुन्छ। यो थाहा पाउन इन्जिनियरहरूले अर्को स्मार्ट, सजिलो तर एकदमै महत्त्वपूर्ण टेस्ट गर्छन्, त्यो हो इँटाको बलियोपना जाँच्ने। इँटा बलियो छ कि छैन थाहा पाउन हातले जोडले घचेट्दा नटुट्ने हुनुपर्छ। एउटा इँटालाई हातमा लिएर करिब 1 मिटरको उचाइबाट समतल भुइँमा सतहमा खसाल्दा उक्त इँटा फुटेन भने त्यसको गुणस्तर राम्रो हुन्छ। एकैचोटि फुटेमा मान्नुहोस् त्यो कमजोर इँटा हो। साथै कुनै इँटालाई आफ्नै हातको नङ अथवा कुनै किलाले कोतर्नु भयो भने त्यसमा कुनै दाग लाग्नु हुँदैन। अब गरौँ इँटाको साउन्ड टेस्ट। दुईवटा इँटाहरू हातमा लिएर एक आपसमा ठोक्काउँदा आवाज आएको इँटालाई पनि राम्रो मानिन्छ। यसलाई नै भनिन्छ सजिलो साउन्ड टेस्ट। यसरी एक आपसमा ठोक्दा धातु जस्तो कडा आवाज आउनुपर्छ, टन टन आवाज आउनुपर्छ। सुस्त वा मन्द आवाज आयो भने मान्नुहोस् त्यो इँटा कमजोर छ। तपाईँ चाहनुहुन्छ यस्तो कमजोर इँटाले आफ्नो घर बनोस्? इँटालाई पानीमा डुबाएर यसले कति पानी सोस्न सक्छ भनी हिसाब गरेर यसको गुणस्तर थाहा पाउन सकिन्छ। गुणस्तरीय इँटाले आफ्नो वजनको 15% भन्दा बढी पानी सोस्दैन। यसलाई पनि यति सजिलै परीक्षण गर्न सकिन्छ कि एउटा इँटा तौल गर्नुहोस्, त्यसलाई 24 घन्टा पानीमा डुबाएर पुनः तौल गर्नुहोस्। यदि ओजन 15% भन्दा बढी भयो भने स्वीकार्नुहोस्, त्यो इँटा आफ्नो घर बनाउन प्रयोग गर्नु राम्रो छैन। कुनै इँटालाई फुटाएर बीचमा हेर्दा एकदमै खाँदिएको र एकनासको सतह देखिनुपर्छ। यदि बीचमा केही प्वालहरू देखिन्छन् भने उक्त इँटालाई राम्रो मानिँदैन। त्यसैगरी इँटाको सतहमा उत्पादन गर्ने कम्पनीले आफ्नो नाम सहितको केही खाल्डो भाग राखेको हुन्छ। उक्त खाल्डोको आकार ठुलो छ भने वालमा प्रयोग गर्दा बढी मसलाहरू खपत हुन्छ। हामीले ध्यान दिनुपर्ने कुरा त्यो पनि हो। हरेक काममा सिङ्गो इँटा मात्रै प्रयोगमा नआउने भएकोले यसलाई फुटाएर पनि सजिलै प्रयोग गर्न सकिने खालको हुनुपर्छ। घरको बलियोपनासँग प्रत्यक्ष जोडिएको हुन्छ सिमेन्ट। घर बनाउने तयारीमा हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने मनमा एउटा प्रश्न पक्कै आउँछ, कुन सिमेन्ट प्रयोग गर्ने? बजारमा धेरै प्रकारका सिमेन्टहरू उपलब्ध हुने हुँदा यसको रोजाइ र प्रयोगबारे दुविधा हुनु स्वाभाविक नै हो।
सिमेन्ट खरिद गर्नका लागि अर्डर गर्न डिलरमा गइसकेपछि तपाईले उक्त सिमेन्ट ब्रान्डेड हो कि होइन र उक्त डिलर आधिकारिक हो या होइन भन्ने सुनिश्चित गर्नुपर्छ। त्यहाँ तपाईले सिमेन्टको परीक्षण रिपोर्टहरू पनि माग्नुहोस्। आधिकारिक डिलरसँग लिइने सिमेन्टहरू गुणस्तरीय हुन्छन्। सिमेन्ट भण्डारण गरेको ठाउँ ओसिलो भएमा त्यस्तो सिमेन्ट बिग्रिसकेको पनि हुन सक्छ। त्यसैगरी च्यातिएको बोरामा भएका सिमेन्टहरू पनि अस्वीकार गर्नुपर्छ। सिमेन्टको बोरामा नेपाल सरकार तथा सम्बन्धित नियामक निकायले स्वीकृति दिएको प्रमाणित छाप वा चिन्ह पनि हुन्छ। उक्त चिन्ह छ वा छैन हेरेर मात्रै सिमेन्ट खरिद गर्नुपर्छ। सिमेन्ट खरिद गरिसकेपछि इन्जिनियरको परामर्शमा कन्सिस्टेन्सी परीक्षण र सेटिङ समय परीक्षण गरेर मात्र उक्त सिमेन्ट प्रयोग गर्नुहोस्। घरको बलियोपनासँग जोडिने सिमेन्टका यिनै परीक्षण हुन्। साथै प्रयोग गर्नुअघि सिमेन्टको प्याकेट पनि खोल्न नदिनुहोला। सामान्यतया घरमा दुई प्रकारका सिमेन्टहरू प्रयोगमा आउँछन्, ओपिसी र पिपिसी। कुन सिमेन्ट हो भन्ने कुरा यसको ब्यागमा पनि बाहिर नै स्पष्टसँग लेखिएको हुन्छ। ओपिसीमा क्लिङ्करको मात्रा बढी हुन्छ र यसको सेट हुन लाग्ने समय पिपिसीको भन्दा कम हुन्छ। ढलान गरिसकेपछि कम समयमै बलियो भइहाल्ने भएकोले जग, पिल्लर, बिम, स्ल्याब लगायत सुरुमै मजबुती र बलियोपना आवश्यक पर्ने ढलानका कामहरूमा ओपिसी प्रयोग गर्नु उत्तम मानिन्छ। त्यसैगरी प्लास्टर, टाइल, इट्टा र ढुङ्गाको गारो लगाउने लगायतका फिनिसिङ कामहरूमा भने पिपिसी प्रयोग गर्नु उपयुक्त हुन्छ। सिमेन्टको ब्यागमा लेखिएको, यसको बनेको र प्याकेजिङ गरेको मिति पनि ध्यान दिएर हेर्नु आवश्यक छ। उत्पादन भएको 3 महिनापछि सिमेन्टको बलियोपना घट्दै जाने भएकोले 3 महिनाभित्रै प्रयोग गरिसक्नुपर्छ। लामो समयसम्मका लागि एकैपटक धेरै सिमेन्ट खरिद गर्नु अघि पनि हामीले विचार पुर्याउनुपर्छ। सिमेन्टको मूल्यमा पनि हामी सजग हुनुपर्छ। यसका लागि कम्पनीले तोकेको मूल्य कम्पनीसँगै सोध्न पनि सकिन्छ। यसमा तपाईलाई अतिरिक्त लोडिङ, अनलोडिङ र ढुवानी खर्च मात्र पर्न आउने हो। मसिनो, समान, ग्रेनिस खैरो रङ भएको र ब्यागमा हातले छाम्दा चिसो वा कुल फिलिङ हुने सिमेन्ट राम्रो मानिन्छ। यसलाई हातमा लिएर औँलाहरूको बीचमा रगड्दा मुलायम अथवा स्मुथ भएको सिमेन्टको गुणस्तर राम्रो हुन्छ। सिमेन्ट हल्का, चिप्लो र पाउडर जस्तो हुनुपर्छ। यसको जाँच गर्ने अन्य तरिकाहरू पनि छन्। हातमा केही सिमेन्ट लिएर पानी भएको बाल्टीमा राख्दा केही समय पानीमा तैरिएर मात्रै पिँधमा पुग्छ भने उक्त सिमेन्ट राम्रो हुन्छ। तत्कालै पिँधमा गएको सिमेन्टमा अनावश्यक तत्त्वहरू मिसिएको छ भन्ने बुझ्नुपर्छ। बजारमा धेरै कम्पनीका सिमेन्टहरू उत्पादन तथा वितरण भइरहेका छन्। सिमेन्टको प्राविधिक गुणहरू थाहा पाउन प्रयोगशालामा परीक्षण गर्नु आवश्यक हुन्छ। विक्रेता र सिमेन्टका कम्पनीहरूसँग त्यस्ता परीक्षणका रिपोर्टहरू हेरेर मात्रै सिमेन्ट खरिद गर्नुपर्छ। एउटा घरका लागि मात्र सिमेन्टको परीक्षण गर्ने हो भने बजेट भार पर्न सक्छ। तसर्थ त्यसभन्दा अघि गरिएका त्यस्ता रिपोर्टहरू हेरेर पनि सिमेन्टका गुणहरू पहिचान गर्न सकिन्छ। घर बनाउँदा होस् वा अन्य कुनै निर्माण कार्य होस्, डन्डीको निकै महत्त्वपूर्ण प्रयोग हुन्छ। डन्डीको गुणस्तर थाहा पाउन लगानीकर्ता र इन्जिनियर दुवैलाई आवश्यक छ। हामीले खरिद गरेको डन्डीको गुणस्तर सामान्य तरिकाले पनि थाहा पाउन सकिन्छ। खरिद स्थलमा भएको र निर्माण स्थलमा आएको डन्डी गुणस्तरीय छ कि छैन भनेर आफैले चेक गरेर कसरी ढुक्क हुने? डन्डी खरिद गर्नु पहिला मेटेरियल टेस्ट रिपोर्ट MTR अनिवार्य रूपमा हेर्नुपर्छ, जसमा उत्पादक कम्पनीको नाम, डन्डीको ग्रेड र नेपाल स्ट्यान्डर्ड अङ्कित आदि लेखिएको हुन्छ। सामान्य घरको लागि, बलियो संरचनाको लागि र औद्योगिक र उच्च लोड बोक्ने संरचनाका लागि बजारमा छुट्टा छुट्टै ग्रेडका डन्डीहरू पाइन्छन्। जब हामीले खरिद गर्छौँ तब बन्डलमा टाँसिएको ट्यागलाई MTR सँग तुलना गरेर हेर्नुपर्छ। MTR मा लेखिएका कुराहरू ट्यागमा पनि उल्लेख गरिएको हुनुपर्छ। डन्डीको लम्बाइ 12 मिटर हुनुपर्छ, जसलाई टेपको सहायताले नापेर पनि हेर्न सकिन्छ। आवश्यकता अनुसार डिजाइनमा उल्लेख गरिए अनुसार डन्डी आयो कि आएन भनेर यसको मोटाइ पनि हेर्नुपर्छ। यसलाई पनि टेपले नै नापेर हेर्न सकिन्छ।
डन्डीको ओजन पनि नाप्न सकिन्छ। ओजन कम छ भने स्टिलको मात्रामा हेरफेर गरिएको पनि हुन सक्छ। खरिद गरिएको डन्डीमा एकनासको ग्रिप अथवा खण्डहरू छ छैन भन्ने पनि हेर्नुपर्छ। डन्डी खरानी रङको हुनुपर्छ। नयाँ डन्डी चम्किलो, सफा, सुक्खा र कुनै पनि किसिमको सेतो वा रातो खिया नभएको हुनुपर्छ। यदि रातो खैरो छ भने खिया लागेको पनि हुनसक्छ। साथै डन्डीमा कुनै भागमा रङ पोतिएको छ भने त्यस भागमा खिया लागेको पनि हुनसक्छ। डन्डीलाई हातमा लिएर रगड्दा हातमा केही रङ वा छाप लागेको हुनु हुँदैन। यदि कुनै रङ लागेमा समेत डन्डी पुरानो वा खिया लागेको हुन सक्छ। डन्डीलाई लामो समयसम्म खिया लाग्न नदिई सुरक्षित राख्न सुक्खा ठाउँमा भण्डारण गर्नुपर्छ। डन्डीलाई बङ्ग्याएर हेर्दा बाङ्गिएको ठाउँमा चर्किने वा टुक्रा टुक्रा हुने समस्या देखिनु हुँदैन र फेरि सिधा बनाउँदा बाङ्गिएको भागमा कुनै असर नपर्ने हुनुपर्छ। निर्माणस्थलमा झारिएको डन्डीलाई खाली जमिनमा पनि राख्नु हुँदैन, किनकि खिया लाग्ने सम्भावना हुन्छ। त्यसकारण जमिनको सतहभन्दा करिब 6 इन्च माथि उठाएर राख्नुपर्छ। साथै डन्डीको छेउछाउमा कुनै रङ पोतेर राखियो भने चोरी हुने सम्भावना कम हुन्छ। घर निर्माणमा लाग्ने लागतको झन्डै 5% रकम अतिरिक्त काममा खर्च हुन्छ, जुन घर निर्माणकर्ताले ख्याल गरेका हुँदैनन् र घरको विस्तृत इस्टिमेटमा पनि प्राय अतिरिक्त खर्चलाई समावेश गरिएको हुँदैन। तर घर निर्माण सुरु भएपछि विभिन्न काममा खर्च थपिँदै जान्छ र यस्ता खर्चले घरको बजेट नै नसोचेको वृद्धि हुन्छ। हेरौँ अनि पहिले नै प्लानिङ गरौँ यस्ता खर्चहरू कहाँ कहाँ हुन्छन् त। घरको नक्सा तयार गर्दा इन्जिनियर, आर्किटेक्ट वा इन्जिनियरिङ कम्पनीहरूलाई तिर्नुपर्ने शुल्क र सम्बन्धित स्थानीय निकायमा तिर्नुपर्ने राजस्व यस्तै खर्चमा पर्छ। घर बनाउने जग्गाको सरसफाई, साइट क्लियरेन्स जस्तै रुख काट्ने, झाडी काट्ने, अनावश्यक ढुङ्गाहरू हटाउने, फोहोर हटाउने, जग्गा वरपरको ठाउँ खाली गर्दा हुने खर्च पनि पहिले नै इस्टिमेट गर्नुपर्छ। साथै माटोको परीक्षण तथा जग्गा भिरालो छ भने अन्य जग्गामा भन्दा कटिङ र फिलिङ गरी जमिनको सतह एक नास बनाउनमा लाग्ने खर्च पनि यस्तै हो। निर्माण स्थलमा बनाइने अस्थायी शौचालय तथा निर्माण कामदारहरूको लागि खान बस्नको लागि बनाइने अस्थायी टहराहरू, ती टहराहरू निर्माणमा पर्ने खर्चलाई पनि हामीले समेट्नुपर्ने हुन्छ। घर निर्माणमा प्रयोग हुने औजारहरू जस्तै मिक्सचर मेसिन, भाइब्रेटर, डोजर, मापन बक्स, कम्प्याक्टर, स्काफोल्डिङ लगायतको खर्चलाई पनि नजरअन्दाज गर्नु हुँदैन। सोही समयमा प्रयोग हुने बिजुली बत्ती, पानी तथा कार्यालय स्थापना नै गरिएको छ भने कार्यालयका स्टाफ्सहरूको खर्च, इन्टरनेट, स्टेसनरी आइटम्स र फोहोर मैला व्यवस्थापन आदिको बिल पनि योजनामा समावेश हुने अतिरिक्त खर्च नै हो। यसका साथै सिमेन्ट, रड, काठ तथा घामपानीको सम्पर्कमा छिटो बिग्रने अन्य निर्माण सामग्रीको उचित व्यवस्थापनमा लाग्ने लागत र सामानको ढुवानीमा दूरीको हिसाबले पर्ने खर्चलाई पनि एडिसनल कस्ट नै मान्नुपर्छ। घर बनाउने जग्गा भएको ठाउँमा बाढी, पहिरो, भूकम्प, हावाहुरीको भय छ भने सोही अनुसार प्राकृतिक प्रकोप प्रतिरोधात्मक डिजाइन र निर्माणमा हुने खर्च पनि इस्टिमेटमा समावेश छैन कि? सँगसँगै घर निर्माण गर्दा सवारी आवागमन बन्द गरेर काम सञ्चालन गर्नुपर्ने अवस्था छ भने सोको प्रचलित शुल्क स्थानीय निकाय वा सम्बन्धित परिषदमा बुझाउँदा हुने खर्चलाई पनि बिर्सिनु हुँदैन। निर्माण स्थलमा खटाइएको सुरक्षा गार्ड, निर्माण सामग्रीहरूको उचित रेखदेख र सुरक्षित व्यवस्थापनको लागि राखिएको स्टोर किपर र निरन्तर निरीक्षणका लागि आउने इन्जिनियर, साइट सुपरभाइजर तथा प्राविधिकहरूलाई तिर्नुपर्ने तलबमा हुने थप खर्च पनि छँदैछ। घर बनिसकेपछि पानीको धारा जडान गर्नुपर्यो, बिजुली बत्तीको लाइन जडानमा लाग्ने लागत र ढल निकासको व्यवस्थापन, इनारको निर्माण, साथै घरको इन्सुरेन्स गर्दा लाग्ने खर्च पनि प्रत्यक्ष बाहिर नदेखिन सक्छ। आजको लागि निर्माण साथीको विशेष श्रृङ्खला यति नै। घरको डिजाइन, निर्माण र वास्तु परामर्श सम्बन्धी सम्पूर्ण जानकारीका लागि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ।
अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।